नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। सुरुमा यस प्रसारणका मुख्य मुख्य खबरका शीर्षकहरू। पृथ्वीराजमार्ग अन्तर्गत जिल्लाको म्याग्दे गाउँपालिका 3 धयरेमा बिहिबार दिउँसो माइक्रो बस दुर्घटना हुँदा 14 जना घाइते। इलाका प्रहरी कार्यालयको वन्दिपुर बजारमा बनेको चारकोठे भवनको गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकद्वारा उद्घाटन। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय तनहुँले आर्थिक वर्ष 2078-79 मा पूँजीगततर्फ 80.18% बजेट खर्च र आयुर्वेदिक उपचारमा आकर्षण बढ्दो। आर्थिक वर्ष 2078-79 मा जिल्ला आयुर्वेद तनहुँबाट 65,000 सेवाग्राहीले स्वास्थ्य परीक्षण गरे। अब समाचार विस्तारमा। पृथ्वीराजमार्ग अन्तर्गत जिल्लाको म्याग्दे गाउँपालिका 3 धयरेमा बिहिबार दिउँसो माइक्रो बस दुर्घटना हुँदा 14 जना घाइते भएका छन्। दमौलीबाट पोखरातर्फ जाँदै गरेको बा 4 ख 9999 नम्बरको माइक्रो अनियन्त्रित भई सम्धि खोला पुलको रेलिङमा ठोकिँदा बसमा सवार यात्रुहरू घाइते भएको प्रहरी नायब उपरीक्षक युवराज खड्काले बताउनुभयो। रेलिङमा ठोकिँदा माइक्रो 15 फिट तल खसेको प्रहरीले बताएको छ। घाइते मध्ये 7 महिला र 7 पुरुष रहेका छन्। घाइते विमल राणाभाट, भानुप्रसाद भट्टराई, बिन्दु भट्टराई, भावना श्रेष्ठ र माइक्रो चालक जीवन आलेलाई थप उपचारका लागि पोखरा स्थित मणिपाल शिक्षण अस्पताल पठाइएको छ। अन्य घाइतेको दमौली स्थित रत्नहरी अस्पतालमा उपचार भइरहेको प्रहरीले बताएको छ। इलाका प्रहरी कार्यालयको वन्दिपुर बजारमा बनेको चारकोठे भवनको गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकले उद्घाटन गर्नुभएको छ। बुधबार सो भवनको उद्घाटन गर्दै प्रमुख अतिथि मन्त्री विकले आगामी निर्वाचनका लागि नेपाल प्रहरीले तयारी तीव्र पार्नुपर्ने बताउनुभयो। जनताको शान्ति सुरक्षाका निम्ति महत्वपूर्ण भूमिका खेल्न समेत विकले निर्देशन दिनुभयो। त्यस्तै पर्यटकीय क्षेत्र बन्दीपुरमा विभिन्न देशबाट आउने पर्यटकलाई प्रहरीले मित्रवत व्यवहार गर्नुपर्ने उहाँको भनाइ थियो। जनतालाई विभिन्न प्रकृतिका घटना हुँदा कानुनी प्रक्रियामा समस्या हुने गरेको भन्दै अब यही इलाकाबाट सेवा प्राप्त गर्ने मन्त्री विकको भनाइ थियो। वन्दिपुर बजारमा इलाका प्रहरी कार्यालय भएपछि बजार वरिपरिका गाउँहरू सुरक्षित हुनेमा आफू विश्वस्त रहेको मन्त्री विकले बताउनुभयो। कार्यक्रममा गण्डकी प्रदेशका पूर्व मन्त्री एवं गण्डकी प्रदेश सांसद हरिबहादुर चुमान, गण्डकी प्रदेशका सदस्य सरिता गुरुङ, वन्दिपुर गाउँपालिकाका अध्यक्ष सुरेन्द्र कुमार थापा, वन्दिपुर गाउँपालिकाका पूर्व अध्यक्ष पूर्णसिंह थापा, गण्डकी प्रदेश प्रहरी प्रमुख डीआईजी रामदत्त जोशी, जिल्ला प्रहरी कार्यालय तनहुँका प्रमुख राजेन्द्र बाबु रेग्मी लगायतले भनाइ राख्नु भएको थियो। नवनिर्मित भवन गण्डकी प्रदेश आन्तरिक मामिला मन्त्रालयले विनियोजन गरेको 3 करोड 67 लाखमा 2.5 तले भवन बनेको हो। उक्त भवनमा इलाका प्रहरी कार्यालय, ब्यारेक भवन, मेस, शौचालय तथा स्नानगृह समेत रहेको छ। जल स्रोत तथा सिंचाई डिभिजन कार्यालय तनहुँले आर्थिक वर्ष 2078-79 मा कुल 80.24% बजेट खर्च गरेको छ। कार्यालयले चालु कुल विनियोजित 1 करोड 24 लाख रुपैयाँको बजेटमा 91 लाख रुपैयाँ खर्च गरेको छ। त्यस्तै पुँजीगततर्फ 20 करोड 30 लाख बजेटमा 16 करोड 36 लाख बजेट खर्च गरेको छ। चालुतर्फ कार्यालयले 73.23% र पुँजीगततर्फ 80.18% बजेट खर्च भएको जल स्रोत तथा सिंचाई डिभिजन कार्यालय तनहुँका इन्जिनियरले जनाएका छन्। कार्यालयले चालुतर्फ 80.18 र पुँजीगततर्फ 73.23% बजेट खर्च गरेको इन्जिनियर जगन्नाथ चापागाईले बताउनुभयो। देशभर जस्तै तनहुँमा पनि कोरोना संक्रमितको संख्या बढ्न थालेको छ। पछिल्लो 24 घण्टामा जिल्लामा 3 जना कोरोनाका सक्रिय संक्रमितको संख्या देखिएको छ। स्वास्थ्य निर्देशनालयका अनुसार एक महिला र 2 पुरुषमा संक्रमण पुष्टि भएको हो। तनहुँमा पनि कोरोना संक्रमितको संख्या बढ्दै जान थालेपछि सतर्कता अपनाउन जिल्ला स्वास्थ्य कार्यालय तनहुँले आग्रह गरेको छ। बिहिबार गण्डकी प्रदेशभर 141 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ।
निर्वाचन आयोगले समानुपातिक निर्वाचन प्रणालीतर्फको चुनाव कार्यक्रम स्वीकृत गरेको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको चुनावी कार्यक्रम स्वीकृत भएसँगै सार्वजनिक पनि गरेको छ। जसअनुसार भदौ 10 देखि 12 गतेसम्म समानुपातिक निर्वाचन प्रणालीमा भाग लिन चाहने दलले निवेदन पेश गर्ने कार्यक्रम रहेको छ। आयोगले भदौ 15 गते दलहरूलाई चुनाव चिन्ह प्रदान गर्ने भएको छ। त्यस्तै असोज 2 र 3 गते राजनीतिक दलले बन्द सूची पेश गर्नुपर्ने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। असोज 22 गते बन्द सूचीको सूचना प्रकाशन गर्ने कार्यक्रम रहेको छ। कार्तिक 9 गते बन्द सूची प्रकाशन गर्ने आयोगले जनाएको छ। एउटै व्यक्तिको नाम एकभन्दा बढी दलको सूचीमा राख्न नपाइने तथा प्रतिनिधि सभा र प्रदेशसभा सदस्यमा दोहोर्याउन नपाइने प्रवक्ता पौडेलले बताउनुभयो। ब्राह्मण समाज तनहुँले जनै पूर्णिमाका दिन शुक्रबार ब्यास नगरपालिका 3 स्थित अञ्चन चौतारी दमौलीमा सामूहिक रक्षाबन्धन गर्ने भएको छ। जातीय सद्भाव, सहिष्णुता तथा सामाजिक समानता कायम गर्ने उद्देश्यले सामूहिक रक्षाबन्धन गर्न लागि ब्राह्मण समाज तनहुँका अध्यक्ष कृष्णचन्द्र पाण्डेले जानकारी दिनुभयो। गत वर्ष पनि समाजले सामूहिक रक्षाबन्धन कार्यक्रम राखेको थियो। सामाजिक त्रुटिको रूपमा रहेको जातीय विभेदको अन्त्यका लागि टेवा पुग्ने हुँदा सामूहिक रक्षाबन्धन कार्यक्रम राखिएको समाजका केन्द्रीय सदस्य उपेन्द्र लम्सालले बताउनु भएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रबाट आर्थिक वर्ष 2078-79 मा 65,000 सेवाग्राहीले उपचार गरेका छन्। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र र जिल्लाभरका शाखामा गरी उक्त संख्यामा मानिसहरूले उपचार गरेका हुन्। आयुर्वेदमा उपचारका लागि आउने बिरामीको आकर्षण बढ्दै गएको छ। त्यस्तै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र दमौलीबाट मात्रै आर्थिक वर्ष 2078-79 मा 13,076 जनाले सेवा लिएको जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र तनहुँका वैद्य निरीक्षक भोजहरि राणा भाटले बताउनुभयो।
यो आर्थिक वर्षमा जम्मा सबै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा आएका बिरामीहरूमध्ये 13,076 जम्मा सङ्ख्या, जसमा महिला 7,135, पुरुष 5,941। यसमा पनि हाम्रो एउटा ओपिडी भन्ने छुट्टै छ, अनि क्षारसूत्र छुट्टै छ, पूर्वकर्मको छुट्टै छ, योग छुट्टै छ, ज्येष्ठ नागरिक र स्तनपायी गरेर यी हामी यो क्याटेगोरी राखेका छौँ। 1 2 3 4 5 6वटा। हाम्रो ओपिडी सेवा मात्रै यता त्यसमा मात्रै जम्मा 9,650, महिला सङ्ख्या 5,242, पुरुष सङ्ख्या 4,408, यो गरी 9,650। अनि क्षारसूत्रमा महिला 15, पुरुष 17 गरेर 42 जना। अनि पूर्वकर्म पञ्चकर्म भन्ने छ, पञ्चकर्मको पूर्वकर्म मात्रै गरिन्छ हामीले यहाँ। स्नान स्वेदन, जसमा चाहिँ कटी बाथ, यी बाथहरूको प्यारालाइसिस सबैको चाहिँ हामीले थेरापी गर्ने गरेका छौँ, जसको सङ्ख्या छ 426, महिला सङ्ख्या 150, पुरुष सङ्ख्या 276 गरेर 426। अनि हाम्रो योग सञ्चालन भइरहेको छ। योग चाहिँ बिहानमा माथि हाम्रो योग हलमा सञ्चालन भएको छ, जसमा अहिलेसम्म हामीले हाजिर राखेको गरेका छौँ, जसको हाजिर अनुसार 737 जना बिहान 5 बजीदेखि 7 बजीसम्म सुरु हुन्छ, 737 जना छन्, जसमा महिला सङ्ख्या 375 र पुरुष सङ्ख्या 362 छ गरेर 737। हामीले ज्येष्ठ नागरिक सेवा दिने गरेका थियौँ। ज्येष्ठ नागरिकलाई हामीले यही तल आश्रममा गएर पनि हामीले सेवा दिएका थियौँ, जसको हामी 3 जना प्राविधिक मिलेर पालै पालो गरेर दिएका छौँ, जसको सङ्ख्या हामीले 1686 जनालाई हामीले उपचार गरियो। मतलब हप्तामा पहिलो हप्ता र तेस्रो हप्ता थियो, दुईचोटि गरेर हामीले सबै सङ्ख्या राख्दा 1686 जनालाई हामीले सेवा दिएका थियौँ बाहिरै गएर। महिला, जसमा महिला सङ्ख्या थियो 818 र पुरुष थियो 868 जना। र एउटा स्तनपायी भन्ने कार्यक्रम छ हाम्रो, जस्तै गर्भ दुध नआउने महिलाहरूलाई दुध चाहिँ आउने एउटा औषधि छ, जब शतावरी वितरण गरिन्छ, स्तनपायी भनिन्छ जुन आमाहरूलाई, त्यसको सङ्ख्या 535। र यी सबै टोटल गरेर हाम्रो जम्मा 13,076 जना भएको हो। र महिला सङ्ख्या 7,135, पुरुष सङ्ख्या 5,941 गरेर जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रको गत आमामा 13,076 जना बिरामी
सेवा लिएको आयुर्वेदिक पद्धतिबाट उपचार गर्दा कुनै असर नगर्ने भएकाले पछिल्लो समय मानिसको यसतर्फ आकर्षण बढ्दै गएको छ। स्वास्थ्य केन्द्रमा दैनिक 50 देखि 100 सम्मका हाराहारीमा बिरामीहरू उपचारका लागि आउने गरेका छन्। उक्त केन्द्रले समय समयमा स्थानीय तहका ग्रामीण क्षेत्रका बासिन्दालाई निशुल्क स्वास्थ्य शिविर मार्फत सेवा दिँदै आएको वैद्य निरीक्षक राणा भाटले बताउनुभयो। स्वर बसेका, श्वास प्रश्वास सम्बन्धी समस्या भएका, दम, बाथ व्याधि, हाड जोर्नी, ग्यास्ट्रिक, प्रसुति, वमन थेरापी लगायत सेवा लिन अहिले पनि स्वास्थ्य केन्द्रमा भिड नै लाग्ने गरेको छ। आर्थिक वर्ष 2077-78 मा 55,842 जनाले उपचार लिएको सो कार्यालयले जनाएको छ। त्यसैगरी आर्थिक वर्ष 2076-77 मा 38,585 जनाले स्वास्थ्य उपचार सेवा लिएका थिए। उक्त केन्द्रमा पञ्चकर्म र क्षारसूत्र विधिबाट विभिन्न रोगको सफल उपचार गरेपछि मानिसको आयुर्वेदिक उपचारतर्फ आकर्षण बढ्दै गएको केन्द्रले जनाएको छ। उक्त केन्द्रमा सेवा लिन तनहुँ छिमेकी जिल्ला गोर्खा लमजुङका केही क्षेत्रका मानिसहरू आउने गरेका छन्। एलोपेथिक विधिबाट लामो समय उपचार गरेर थकित भएका व्यक्तिहरू पनि आयुर्वेदिक उपचारमा आउने गरेका छन्। उक्त केन्द्रले प्यारालाइसिस, बाथ जोर्नीका समस्या भएका बिरामीलाई लक्षित गरी फिजियोथेरापीका लागि मेसिन ल्याइसकेको जनाएको छ। गण्डकी प्रदेश सरकारको सहयोगमा फिजियोथेरापी मेसिन ल्याइएकाले छिट्टै सञ्चालनमा ल्याई सेवा दिने लक्ष्य रहेको केन्द्रले जनाएको छ। Prime Life Insurance Company Limited Damauli शाखाका एजेन्सी म्यानेजर लगायत सक्रिय अभिकर्तालाई उत्प्रेरणा तालिम प्रदान गरिएको छ। इन्सुरेन्स कम्पनीले आर्थिक वर्ष 2079-80 मा जारी गरेको बीमित मैत्री पोलिसीको बारेमा जानकारी गराउने उद्देश्यले तालिम प्रदान गरिएको दमौली शाखाले जनाएको छ। तालिममा दमौली र गोर्खाका सक्रिय अभिकर्ता सहभागी थिए। इन्सुरेन्स कम्पनीका गण्डकी प्रदेश प्रमुख शिव पौडेलले सहभागी अभिकर्तालाई तालिम प्रदान गर्दै बीमा गराउनु जोखिमलाई न्यूनीकरण गर्नु मात्र नभई भावी सन्ततिको आधार समेत भएको बताउनुभयो। बीमा गराउनु पर्छ भन्ने आम नागरिकमा अझै पनि चेतना जाग्न नसकेकोले अभिकर्ताले बीमाको बारेमा जानकारी गराउन आवश्यक रहेको उहाँले बताउनुभयो। भाद्र मसान्तभित्र उत्कृष्ट बीमा पोलिसी बिक्री गर्ने अभिकर्तालाई मोटरसाइकल र स्कुटर समेत पुरस्कार रहेको कम्पनीले जनाएको छ। तालिमको अवसरमा आर्थिक वर्ष 2078-79 मा उत्कृष्ट कार्य गरी कम्पनी मार्फत बीमा गराउन सफल 30 जना एजेन्सी म्यानेजरहरूलाई दोसल्ला प्रमाणपत्रले सम्मान गरिएको थियो। त्यस्तै सबैभन्दा धेरै बीमा रकम सङ्कलन गर्ने एजेन्सी म्यानेजर सूर्य श्रेष्ठलाई छालाको झोला र मायाको चिनोबाट सम्मान गरिएको थियो। आम नागरिकलाई बीमा गराउन अभिप्रेरित गराउने महत्त्वपूर्ण भूमिका निर्वाह गरी कम्पनीलाई योगदान पुर्याएको भन्दै शुभचिन्तक प्रताप पण्डितलाई समेत मायाको चिनोले सम्मान गरिएको थियो। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। पृथ्वीराजमार्ग अन्तर्गत जिल्लाको म्याग्दे गाउँपालिका 3 धयरेमा बिहिबार दिउँसो माइक्रो बस दुर्घटना हुँदा 14 जना घाइते। इलाका प्रहरी कार्यालयको वन्दिपुर बजारमा बनेको चारकोठे भवनको गण्डकी प्रदेशका आन्तरिक मामिला मन्त्री दोबाटे विकद्वारा उद्घाटन। जलस्रोत तथा सिंचाई डिभिजन कार्यालय तनहुँले आर्थिक वर्ष 2078-79 मा पूँजीगततर्फ 80.18% बजेट खर्च र आयुर्वेदिक उपचारमा आकर्षण बढ्दो। आर्थिक वर्ष 2078-79 मा जिल्ला आयुर्वेद तनहुँबाट 65,000 सेवाग्राहीले स्वास्थ्य परीक्षण गरे। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।